दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी इरान, अमेरिका, इजरायल बीच जारी रहेको युद्ध सम्बन्धी थप अपडेटका खबरका साथमा यहाँहरूमाझ उपस्थित भएका छौँ। इरानको सुरक्षा प्रमुख रहेका अली लारिजानी इजरायलको आक्रमणमा मारिएको खबर सार्वजनिक भए लगतै इरानको परमाणु ऊर्जा संयन्त्रमा पनि प्रोजेक्टाइल हानिएको छ। यसबारेमा इरानले नै जानकारी गराएको हो। देशको दक्षिण पश्चिममा अवस्थित परमाणु ऊर्जा संयन्त्रमा एक प्रोजेक्टाइल खसेको सूचना इरानले अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी आईएईलाई दिएको छ। परमाणु प्रविधिको रेखदेख गर्ने संयुक्त राष्ट्रसङ्घका संस्था रहेको आईएईले एक बयानमा भनेको छ कि इरानले मंगलबार बेलुकी बुशेहरमा रहेको परमाणु ऊर्जा संयन्त्रमा भएको सो घटना भएको बारेमा जानकारी दिएको उल्लेख गरेको छ। तर संयन्त्रमा कुनै पनि प्रकारको क्षति र कर्मचारी भने घाइते भएको जानकारी प्राप्त भएको छैन। आईएईका महानिर्देशक रहेका रफाएल ग्रोसीले सङ्घर्षका दौरान बढीभन्दा बढी संयमता अपनाएर परमाणु दुर्घटनाको जोखिम घटाउन फेरि अपिल पनि गरेका छन्। उनले कुनै पनि प्रकारको परमाणु दुर्घटनाले गम्भीर मानवीय क्षति तथा वातावरणीय सङ्कट निम्त्याउन सक्ने पनि चेतावनी दिएका छन्। इरानको बुसेहर परमाणु ऊर्जा केन्द्र इरानको एक मात्रै सञ्चालनमा रहेको रियाक्टर हो, जसलाई सन् 2011मा पहिलो पटक राष्ट्रिय विद्युत सञ्चालनमा जोडिएको थियो। परमाणु हतियार विकास गर्न लागेको भन्दै अमेरिकाले सन् 2018 देखि इरानमाथि कडा आर्थिक प्रतिबन्ध लगाउँदै आएको छ। इरानले भने आफ्नो परमाणु कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण र ऊर्जा प्रयोजनका लागि मात्रै भएको दावी गर्दै आएको छ, तर अमेरिका र इजरायलले त्यसमा विश्वास गरेका छैनन्। सोही बहानामा अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमा आक्रमण गर्दा सर्वोच्च नेता अली खामेनी लगायतका शीर्ष नेताहरूको मृत्यु भएको छ। यो द्वन्द्वले अमेरिका, इजरायल र इरानसँग सँगसँगै मध्यपूर्वका खाडी देशहरूमा समेत असर गरेको छ। इरानले इन्धन ढुवानी हुने समुद्री मार्ग स्ट्रेट अफ हर्मुज बन्द गर्दा विश्वभरि नै यतिबेला आपूर्ति प्रभावित भएको छ। विश्लेषकहरूले यदि अमेरिका, इजरायल र इरान बीचको युद्ध थप चर्कियो भने यसले क्षेत्रीय मात्रै होइन विश्वव्यापी सुरक्षामा पनि गम्भीर असर पार्न सक्ने चेतावनी दिएका छन्। यसैबीच इरानका सेना प्रमुख अमीर हातामीले इजरायली हवाई हमलामा मारिएका अली लारिजानीको हत्याको निर्णायक बदला लिने धम्की पनि दिएका छन्। उनले मंगलबार मारिएका सुप्रिम नेसनल सेक्युरिटी काउन्सिलका सचिव लारिजानीसँगै अन्य शहीदहरूको मृत्युको बदला लिने धम्की दिएका हुन्। हातामीले भनेका छन्, सही समय र सही स्थानमा अपराधी अमेरिका र रक्त पिपासु जियोनिटिक्स शासनलाई एक निर्णायक र यस्तो जवाफ दिनेछौँ जुन अरूका लागि सबक बनोस्, उनीहरूलाई आफ्नो कर्मप्रति पछुतो होस्। इरानले मंगलबार सचिव लारिजानीको मृत्युको पुष्टि गरेको थियो। त्यसअघि इजरायलले लारिजानी मारिएको दावी गरेको थियो। समाचार एजेन्सी एएफपीका अनुसार इरानको रिभोल्युसनरी गार्ड आईआरजीसीले पनि लारिजानीको मृत्युको बदलामा मध्य इजरायलमा पहिले नै मिसाइल प्रहार गरिएको बताएको छ। आईआरजीसी इरानको सेनाभन्दा अलग्गै संगठन हो। यस्तै इरानका नयाँ सर्वोच्च नेता आयतोल्लाह मोज्तबा खामेनीले पनि अमेरिकासँगको तनाव कम गर्ने वा युद्धविराम गर्ने प्रस्तावहरू अस्वीकार गरेका छन्। रोइटर्सलाई एक वरिष्ठ इरानी अधिकारीले दिएको जानकारीका अनुसार दुई मध्यस्थ देश मार्फत तेहरान पठाइएका प्रस्तावहरूलाई खामेनीले स्पष्ट रूपमा अस्वीकार गरेका हुन्। ती अधिकारीका अनुसार आफ्नो पहिलो विदेश नीति बैठकमै खामेनीको धारणा कडा र प्रतिशोधात्मक थियो। उनले अमेरिका र इजरायल विरुद्ध बदला लिनुपर्ने अडान लिएको बताइएको छ। यद्यपि उनी उक्त बैठकमा भने प्रत्यक्ष सहभागी थिए वा थिएनन् भन्ने स्पष्ट गरिएको छैन। शान्तिको समय नभएको भन्दै इरानी सर्वोच्च नेताले अमेरिका र इजरायलले पराजय स्वीकार्नुपर्ने तथा क्षतिपूर्ति पनि तिर्नुपर्ने शर्त अघि सारेका छन्। राति इजरायलको राजधानी तेल अभिभ र आसपास धेरै क्षेप्यास्त्र आक्रमण गरेको छ। स्थानीय प्रहरीले क्षेप्यास्त्र आक्रमणमा दुईजनाको मृत्यु भएको बताएको छ। इजरायलको एम्बुलेन्स सेवाका एक आपतकालीन कर्मचारीले एएफपीसँग भनेका छन्, भवनबाट धुवाँ निस्किरहेको थियो, साथै गम्भीर क्षति र भाँचिएको सिसा पनि देखियो। उनले अगाडि थप भनेका छन्, हामीले दुईजना मृत व्यक्ति पनि भेटाएका थियौँ।
डाक्टरहरूले पछि तेल अभिभको पूर्वी भागमा क्षेप्यास्त्रका टुक्राबाट गम्भीर चोटपटक लागेका एक पुरुष र एक महिलाको मृत्यु पुष्टि गरे। उता इराकको राजधानी बगदादमा रहेको अमेरिकी दूतावासमा फेरि आक्रमण भएको छ। समाचार एजेन्सीहरू एएफपी र रोइटर्सले आक्रमणको रिपोर्ट स्थानीय समय अनुसार बुधबार बिहान अमेरिकी दूतावासमा हमला गरिएको हो। रिपोर्टमा दूतावास नजिकै विस्फोटको आवाज सुनिएको पनि उल्लेख गरिएको छ। अमेरिकी दूतावास अत्याधिक सुरक्षित ग्रीन जोनमा छ, जहाँ धेरै कूटनीतिक नियोग र अन्तर्राष्ट्रिय संस्थाहरूको कार्यालयहरू रहेका छन्। अमेरिका, इजरायल र इरान बीचको युद्ध सुरु भएदेखि अमेरिकी अड्डाहरूमा धेरै आक्रमणहरू भएका छन्। तर इजरायली हवाई आक्रमणमा लारिजानी मारिएपछि इस्लामिक गणतन्त्रलाई एउटा संवेदनशील घडीमा देशका सबैभन्दा अनुभवी र प्रभावशाली नीति निर्माताहरूको अभाव हुनेछ। लारिजानी सैन्य कमान्डर नभए पनि इरानको रणनीतिक निर्णय प्रक्रियामा उनी केन्द्रीय भूमिकामा थिए। सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदको सचिवका भूमिकामा उनी युद्ध, कूटनीति र राष्ट्रिय सुरक्षाका निर्णय प्रक्रियाको केन्द्रमा थिए। अमेरिका र इजरायलसँग इरानको टकराव व्यवस्थापनमा उनको भनाई इरानको सबै प्रणालीमा लागू हुन्थ्यो। फेब्रुअरी 28मा सर्वोच्च नेता अली खामेनी मारिएपछि लारिजानीले इरान लामो सङ्घर्षका लागि तयार रहेको संकेत गरेका थिए। पश्चिमा विरुद्ध कट्टर अडान लिए पनि इरानभित्र भने लारिजानीलाई व्यवहारवादी नेताका रूपमा हेरिन्थ्यो। उनले वैचारिक विषयलाई जडतामा भन्दा रणनीतिक दृष्टिकोणबाट व्याख्या गर्थे। पश्चिमा देशहरूसँग सहकार्य बारेमा गहिरो आशंका गर्ने लारिजानीले चीनसँग इरानको दीर्घकालीन सम्झौता सहितका कूटनीतिक प्रयासहरूमा दूतको रूपमा पनि काम गरेका थिए। उनको मृत्युको समयमा लारिजानी तीनवटा प्रमुख सङ्कटको व्यवस्थापनको नेतृत्व पनि गरिरहेका थिए। उनले व्यवस्थापन गरिरहेको पहिलो सङ्कट युद्ध थियो। इरानले लामो सङ्घर्षको लागि तयार रहनुपर्ने, क्षेत्र वरपर पनि द्वन्द्व विस्तार गर्नुपर्ने र स्ट्रेट अफ हर्मुज बन्द गरिनुपर्ने तर्क उनले अघि सारेका थिए। उनले सम्हालिरहेको दोस्रो सङ्कट भने आन्तरिक अशान्तिको लहर थियो। आर्थिक असन्तुष्टिबाट सुरु भएको यो सङ्कटले व्यापक विरोध प्रदर्शनको रूप लिएर इस्लामिक गणतन्त्र ढाल्ने प्रयासमा परिणत भयो, जसमाथि सरकारले व्यापक दमन गर्दा देशैभरि हजारौं प्रदर्शनकारी मारिएका थिए। तेस्रो विषय चाहिँ इरानको आणविक कार्यक्रम र वासिङटनसँगको रोकिएको वार्ता हो। संयुक्त सैन्य आक्रमणपछि यी दुवै विषय अवरुद्ध भएका छन्। लारिजानीको मृत्यु हुँदा उनले व्यवस्थापन गरिरहेका सबै विषय कुनै पनि निष्कर्षमा पुगेका छैनन्। अब यो नाजुक परिस्थितिमा उनको जिम्मेवारी सम्हाल्न को आउँछ भन्ने पनि प्रश्न भएको छैन। इरानले विश्वको ऊर्जा बजारलाई अवरुद्ध गरेर प्रतिवाद देखाए तापनि उसको हवाई क्षेत्र निरन्तरको आक्रमणका लागि खुला देखिएको छ, जसले अरू पनि वरिष्ठ नेताहरू तत्काल निशानामा पर्न सक्ने जोखिम भने कायमै राखेको छ। यो घटनाले सेनालाई थप शक्तिशाली बनाउने ठानिएको छ। राष्ट्रपति मसुद पेजेस्कियानले केही गरी वरिष्ठ नेताहरू आदेश दिन सक्षम अवस्थामा नभए सशस्त्र फौजलाई नै आफैले नेतृत्व लिएर प्रभावकारी रूपमा काम गर्न भनेका थिए। व्यवहारमा भने यसको अर्थ केन्द्रीय समन्वयको भर नपरिकन तत्कालै निर्णय लिने सुविधा फौजलाई हुनु हो। अर्कोतर्फ भने इरानको नेतृत्व आफ्नै उत्तराधिकारी व्यवस्थापनमा सङ्घर्ष गरिरहेका सङ्केतहरू पनि देखिएका छन्। इरानले सार्वजनिक घोषणा तत्कालका लागि पछि सारेको छ र नयाँ सर्वोच्च नेता मोस्तफा खामेनी सहितका केही व्यक्तिहरूलाई पनि सार्वजनिक गरेको छैन। यो उनीहरूको सुरक्षाका कारण हो वा आन्तरिक अनिश्चितताका कारण हो भन्ने कुरा अहिलेसम्म पनि स्पष्ट हुन सकेको छैन। तत्कालका लागि सम्भावित परिणामहरू थप अस्थिर अवस्था हुन सक्छ। अर्थात् युद्धमा कठोर सैन्य प्रस्तुति र आन्तरिक रूपमा थप दमन, तर समय बित्दै जाँदा आफ्ना वरिष्ठ अधिकारीहरू गुमाउँदै गएको प्रणालीलाई पनि प्रभावकारी कम गर्न कठिन हुँदै जान्छ। अझ 9 करोड जनसङ्ख्या भएको देशका लागि त यो थप कठिन हुन सक्छ। यो अर्थमा लारिजानीको मृत्युको प्रभाव एकजना अधिकारीको क्षति मात्रै होइन, यसले युद्ध र देशभित्रको स्थायित्व दुवैमा नेतृत्वको सङ्कट थप गहिरो बनाउन सक्छ। यता इजरायल रक्षा बल आइडिएफले इजरायल राज्यका लागि खतरा पैदा गर्ने जोसुकैलाई पनि निशाना बनाउन जारी राख्ने र यसमा इरानका नयाँ सर्वोच्च नेता मोज्तबा खामेनी पनि सामेल भएको बताइएको छ। आईडीएफका सैन्य प्रवक्ता एफी डेफ्रिनले हाल उनीसँग खामेनीको लुक्ने स्थान बारेमा कुनै पनि जानकारी नभएको बताएका छन्। अल जजिराका अनुसार खामेनीको ठेगाना बारेमा सोधिएको प्रश्नमा डेफ्रिनले मंगलबार आईडीएफसँग कुनै पनि जानकारी नभएको बताए। उनले भनेका छन्, म एउटा कुरा भन्न सक्छु, हामीले प्रमाणित गरे झैँ जारी राख्नेछौँ। हामी इजरायल राज्यका लागि खतरा पैदा गर्ने जोसुकैको पनि पिछा गर्न जारी राख्नेछौँ र जसले हात उठाउँछ उनीहरू हामीबाट बच्ने छैनन्। हामी उसको पिछा गर्नेछौँ, उसलाई खोज्नेछौँ र उसको सफाया गर्नेछौँ। डेफ्रिनले इजरायलले इरानको अर्धसैनिक बसिज बलका सदस्यहरूलाई निशाना बनाउन जारी राख्ने बताउँदै भने, म यहाँ फेरि भन्छु, हामी सबै ठाउँमा पुग्नेछौँ, चाहे जहाँसुकै वा जहिलेसुकै किन नहोस्। डेफ्रिनले इजरायल एक लामो अभियानका लागि तयारी गरिरहेको र जसमा फसह पूर्वको समय पनि सामेल रहेको जानकारी दिएका छन्। फसह एक यहुदी चाड हो जुन यस वर्ष अप्रिलको पहिलो 8 दिनमा मनाइन्छ। यसबीच इजरायलले भने इरानबाट प्रहार गरिएका मिसाइलहरूको नयाँ खेपलाई रोक्ने काम गरिरहेको बताएको छ। सीएनएनको रिपोर्टका अनुसार तेल अभिभ र जेरुसलेममा एयर रेड साइरनहरू सुनिएका थिए र रातको आकाशमा चमक देखिएको थियो, जसमा तेल अभिभमाथि क्लस्टर म्युनिसन मिसाइल पनि सामेल थियो। इजरायली अग्नि तथा उद्धार टोलीहरूलाई ग्रेटर तेल अभिभ क्षेत्रका धेरै प्रभावित स्थानहरूमा पठाइएको छ। उता अमेरिकाले भने रेड सीमा तैनात गरेको लडाकु विमानवाहक युद्धपोत जेराल्ड फोर्ड फिर्ता गर्ने तयारी गरेको छ। इरानसँगको युद्धमा महत्त्वपूर्ण भूमिका खेलेको जेराल्ड फोर्डलाई नजिकैको बन्दरगाहमा लैजाने तयारी भइरहेको भनेर अमेरिकी अधिकारीहरूलाई उद्धृत गरेर रोयटर्सले लेखेको छ। इरानसँग युद्धकै क्रममा यो युद्धपोतमा आगो लागेको थियो। इरानी सञ्चार माध्यमहरूले इरानी मिसाइल हमलाबाट युद्धपोतमा आगो लागेको दावी गरे तापनि अमेरिकी अधिकारीहरूले भने प्राविधिक कारणले गर्दा आगलागी भएको बताउँदै आएका छन्। आगलागी जहाजको मुख्य लन्ड्री क्षेत्रमा फैलिएको थियो र यसलाई नियन्त्रणमा लिन धेरै घण्टा लागेको थियो। घटनामा करिब 200 बढी नौसैनिकहरूलाई धुवाको असरका कारण उपचार गर्नुपर्ने अवस्था आइलागेको थियो। आगलागीबाट करिब 100 भन्दा बढी बेडहरू क्षतिग्रस्त भएको बताइएको छ। एक नौसैनिक सदस्यलाई घाइते अवस्थामा हेलिकप्टरबाट उद्धार गरी अस्पताल लगिएको थियो। आगलागीबाट युद्धपोतको मुख्य इन्जिनमा कुनै समस्या नभए तापनि लामो समयदेखि समुद्रमै तैनात रहेका कारण चेक जाँच र विश्रामका लागि भने रेड सीबाट फिर्ता गरी बन्दरगाहमा लैजाने तयारी गरिएको हो। यसअघि यही युद्धपोतमा पाइपलाइन तथा सरसफाई प्रणाली सम्बन्धी समस्या देखिएको थियो। जहाज गत जुनदेखि नै निरन्तर समुद्रमै तैनात रहेकाले निर्धारित मर्मत सम्भारमा समय समेत ढिलाइ भएकाले पनि गडबडी देखिन थालेको वासिङटन पोस्टले लेखेको छ। जेराल्ड फोर्ड अमेरिकी नौसेनाको सबैभन्दा नयाँ र अत्याधुनिक विमानवाहक युद्धपोत मानिन्छ। तर लामो समयसम्म समुद्रमा तैनात रहँदा जहाजका विभिन्न प्रणालीमा दबाव पर्ने भएकाले यस्तो समस्या देखिने गरेको सैन्य विश्लेषकहरू बताउँछन्। रोइटर्सका अनुसार उक्त युद्धपोतलाई ग्रिसको क्रेते टापुको सौदा बे बन्दरगाहमा लैजाने तयारी भइरहेको छ। जेराल्ड फोर्डको उन्नत रडार प्रणाली र जहाजमा बस्ने हजारौं नौसैनिकहरूले हवाई यातायात, मिसाइल निगरानी र समर्थन पोतहरूसँग पनि समन्वय गर्दै युद्ध अभियानलाई प्रभावकारी बनाएको अमेरिकी अधिकारीहरूले बताएका छन्। अन्य गाइडेड मिसाइल क्रुजर र विनाशक जहाजहरूसँग मिलेर पनि यसले इरानी आन्तरिक सुरक्षा संरचनाहरूमा हवाई दबाव बढाउन महत्त्वपूर्ण भूमिका खेलेको थियो। यही युद्धपोत भेनेजुएलामा अमेरिकाले सैन्य अपरेसन गर्दा पनि प्रयोग भएको थियो। जहाजमा 5000 भन्दा बढी नौसैनिक र 75 भन्दा बढी लडाकु विमानहरू रहेको रोइटर्सले जनाएको छ। हामी यस इरान, इजरायल र अमेरिका सम्बन्धी अपडेटका विभिन्न थप खबरका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला।